कार्टनमा त माल त आमामामामामामा यो।
बिहा।
छोरीको आज फेरि हामीले टेमुबाट सामान मगाएको छ। आज फेरि चौथो र पाँचौँ पटकको चाहिँ एकैचोटि आइपुगेको छ सामान चाहिँ। छोरीले अगाडि नै ल्याएर एउटा राखिसकेको छ। त्यसपछि अर्को फेरि यो चाहिँ हामीले एक दिनको फरकमा चाहिँ डिमान्ड गरेको छ, एकै दिन आयो यो 36 नम्बर। अनि त्यसपछि यो चाहिँ कति नम्बर छ, 45 नम्बरको। यसरी चाहिँ प्याकिङ गरेर फेरि टेमुले चाहिँ हामीलाई चाहिँ यो चौथो पटक र पाँचौँ पटकको चाहिँ एकैचोटि पठाएको छ। फेरि हामीले चाहिँ सामानहरू मगाएका छौँ। अब हामीले के के सामानहरू मगाएको छौँ यसपालि झनै खतरा हुनेवाला छ यहाँ सामान चाहिँ एकदम आइटम चाहिँ सानो सानो छ, तर यहाँ खत्रै प्राइसहरूको आइटमहरू छ।
खतरा खतरा।
हाम्रो यताको त म्याम सब चाहिँ निकै मक्खै परेर बसेको अवस्था छ। हाम्रो छोरीको त झन् कुरै नगरौँ। के छ छोरीको चाहिँ खास के डिमान्ड गर्नुभएको छ छोरीले? गाडी भएको जुत्ता
गाडी भएको जुत्ता होइन योचोटि, यो छोरीको खेलाउने हल्लिने
यो त। अनि त्यो अनि छोरीको यस्तो त्यो अनि क्याक्टसको होइन
त्यो चाहिँ हो।
खेलाउने हो नि।
गाडी भएको जुत्ता नेक्स्ट टाइम।
अब हामी चाहिँ पहिलो दिन मगाएको सामानलाई चाहिँ 271, यो सामान चाहिँ अघिल्लो दिन मगाएको र भोलिपल्ट चाहिँ मगाएको त्यो सामान चाहिँ 45 नम्बरको।
होइन होइन, यस्तो ऊ हो क्या छोरी, यस्तो यस्तो चार्जवाला हल्लिने। अब हेर्नु यहाँ
अब यसमा चाहिँ हामी खोलौँ है त। ल छोरी के गरौँ, खोलौँ त? आमामा छोरी हेर न पुरा मक्खै परेर बसेको छ। अब यसलाई चाहिँ मैले यहाँबाट काट्दैछु डिमान्ड गरेको।
भोलिपल्ट।
अब यो अगाडि नै सुरुमा यहाँ के निस्किँदैछ भन्ने कुरो चाहिँ
वा,
आमामा यो त खत्रै किसिमको रहेछ नि त। यो त के आयो यसमा भनेपछि यो चाहिँ टेबल पोस्ट हो यो।
यो टेबल, टेबल मैले मगाएको हो क्या।
अब यो टेबल पोस्ट चाहिँ कस्तो खालको छ हामी हेरिहालौँ है। तपाईँहरूले यो टेबल पोस्ट चाहिँ स्क्रिनमा पनि देख्न सक्नुहुन्छ, हामीले सो गरेका छौँ त्यहाँनिर, तपाईँले हेर्न सक्नुहुन्छ यो टेबल पोस्ट चाहिँ। आमामा कत्रो बाक्लो हो यो त। सामान चाहिँ टेबलबाट मगाउँदा चाहिँ हामी अहिलेसम्म चाहिँ खिन्नता गर्नु परेको छैन। यति राम्रो राम्रो सामान छ कि तपाईँ यो सोचेको भन्दा राम्रो छ क्या। हेर्नुहोस् न, टेबल पोस्ट चाहिँ अरे अब चाहिँ सिरक जस्तो बस्छ, सिरक जस्तो बस्छ, यस्तो बाक्लो छ होइन, भित्रबाट यस्तो खालको छ पुरै।
वा, जुक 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 पुग्ने
यो त यहाँ बस्दाखेरि पनि यस्तो फर्म जस्तो छ क्या यहाँनिर भित्र।
फर्म होइन, मखमलको कपडा हो।
के हो यो? मखमलको हो।
हजुर,
यस्तो दामी छ टेबल पोस्ट। अब यसको दाम चाहिँ फेरि राम्रै किसिमको छ। यसको फुल प्राइस हेर्ने हो भने चाहिँ निकै बढी नै।
क्या दामी छ हो।
अहिले चाहिँ हाम्रो $27 परेको छ। यो चाहिँ भनौँ न नेपाली पैसाको हिसाबले गर्दा चाहिँ अब 2700 नै भनौँ न। तर यो त यो बाक्लो र यो क्वालिटी हेर्दा त यो त 2700 कहाँ आउँछ। यसको फुल प्राइस भनेको चाहिँ लगभग $70-75 छ है यसको चाहिँ लगभग। यसको फुल प्राइस चाहिँ एकदमै क्वालिटीको छ। $27 त यो त अब यहीँ किन्ने हो भने त यो त यसको इन्टु 4 गर्दा पनि आउँदैन यो होइन। यहाँ चाहिँ ब्रुनाईमा चाहिँ यो चाहिँ अब टेमुबाट चाहिँ $27मा आएको छ। क्या बवाल छ एउटा सानो टेबल पोस्ट टी टेबलको माथि राख्ने।
कपडा पनि दामी नै यार,
अब यसलाई चाहिँ हामी तपाईँहरूले चाहिँ स्क्रिनमा देखिसक्नु भएको छ, टेबलमा हामीले लगाएर पनि देखाएका छौँ।
छोरी दामी।
अब यहाँनिर अर्को सामान हामीतिर लाग्दैछौँ। अब के लाग्दैछौँ त यहाँनिर अर्को सामान भनेपछि के हो, यो कार्टनमा छ त यार, ठुलै छ त, यही निकालौँ क्या है।
निकाल्नु न, के हो यो?
यो त कार्टनमा छ त, यत्रो ठुलो सामान हामीले के मगायौँ कार्टनमा?
खोइ आफैले मगाएको आफैले बिर्सिसक्यो।
के हो यो कार्टनमा ठुलै पो गतिलै सामान छ त यो त। यो हेरौँ है अब यो के छ यहाँनिर चाहिँ भनेपछि के होला छोरी यो? यसरी निकालौँ त। ओ my God, यो त ठुलो कार्टनमा त माल त आमामामामामामा यत्रो ठुलो कार्टनमा त सानो ब्याग छ, हेर्नुहोस् त यहाँनिर।
बिहा बिहा कस्तो दामी,
तर यो ब्याग चाहिँ नि अब यसको चाहिँ कुरै नगरौँ होइन।
महँगो छ नि त यो।
यो चाहिँ पुरै यो चाहिँ स्टोनै स्टोनको ब्याग हो यो चाहिँ, हेर्नुहोस् है। अब यहाँनिर चाहिँ यो यसको 90% भन्दा पनि बढी अब कति हो कति हो डिस्काउन्ट 90%ले भ्याउँदैन यो चाहिँ होइन। अब यो ब्यागको दाम चाहिँ अहिलेलाई चाहिँ $75.22, $75.22 यसको चाहिँ अहिले हामीले पाएको प्राइस चाहिँ। तर यसको फुल प्राइस चाहिँ, फुल प्राइस तपाईँहरूले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ।
नगर्नु न सानो।
यसको फुल प्राइस चाहिँ है मैले राखेको छु स्क्रिनमा पनि। यसको फुल प्राइस भनेको चाहिँ $468।
अब यो यस्तो सानो एकछिन।
छोरी यहाँ हेर्नु त कस्तो छ ब्याग यो। यो चाहिँ $468 भनेको चाहिँ अब ब्रुनाई डलर 468, अब एक सयकै नर्मली अब 10,000 हुन्छ भने चाहिँ यो त 40,000को ब्याग, नेपाली पैसा फुल प्राइस चाहिँ 40,000को हो।
अँ चुप
अहिले चाहिँ 75 भनेपछि कति पर्यो? लगभग 7,000।
7,000।
अहिले चाहिँ 7,000को ब्याग। तर तपाईँहरूले यो हेर्न सक्नुहुन्छ पुरै स्टोनै स्टोनको छ है यो चाहिँ, यो ब्याग चाहिँ। ल
आमा कति ओइटी रहेछ हौ, ओइटी पनि।
अनि स्टोनै स्टोनको छ नि त।
आमामा
यसको चाहिँ खै चेन खोलेर पनि हेरौँ भित्रपट्टि कस्तो छ, भित्रपट्टि पनि तपाईँहरूलाई म देखाइदिन्छु। खै छोरी एकचोटि छोड्नु त। भित्रपट्टि चाहिँ यस्तो खालको छ, भित्र यस्तो बस्छ। अब यसमा चाहिँ मोबाइल सोबाइल यसो हल्का फुल्का बोक्ने सामान हो। तर यसको चाहिँ यो स्टोनै स्टोन भएको हुनाले चाहिँ महँगो परेको हो यो। अब त्यत्रो अब डिस्काउन्ट गरेर पनि $75 पऱ्यो भनेपछि अब फुल प्राइस त 468 तपाईँले हेरिहाल्नुभयो, तपाईँले स्क्रिनमा पनि देखिहाल्नुभयो। अब हामी चाहिँ अर्को सामानतर्फ लाग्दैछौँ। उहाँ म्याम साहबको चाहिँ एकदम विशेष चाहिँ उहाँको चाहिँ निन्द्रा नलागेको चाहिँ यो ब्याग चाहिँ कहिले आइपुग्छ भन्ने हिसाबले चाहिँ उहाँ चाहिँ यहाँ सुत्नु पनि भएको छैन घरिघरि।
विशेष
यहाँ चाहिँ गेटमा सामान आइपुग्यो भनेपछि मलाई चाहिँ यहाँ चाहिँ पानी खान पनि दिएन, मलाई चाहिँ दौडाइहाल्यो होइन, पानी नखाइकन म दौडेँ होइन।
आयो कस्तो दामी, कति ओइटी सामान।
अब यहाँ फेरि अर्को सामान आयो,
नेल
यो चाहिँ के हो यो? मैले भन त यो
यो के हो, यसको नाम मैले के होला नि त्यसो हेर्ने। यो नेल
खै त तिम्रो माइक्रोफोन
यहाँ छ।
यहाँ।
यसको चाहिँ त्यो नङ पालिस के अरे त्यो नङ लाएर सुकाउने हो के यो।
ए यो चाहिँ नङ यहाँ पोलिस लगाइसकेपछि चाहिँ त्यो पोलिसलाई चाहिँ छिट्टो सुकाउने। अब हामीले चाहिँ हात गर्छौँ, त्यो हात के अरे मुखले फुक्छौँ होइन, तर अब यो अनेक किसिमको निकालिदिएको छ। यसलाई चाहिँ हामी हेरौँ यो कस्तो खालको रहेछ यो मेसिन। अब यसको पनि दाम चाहिँ अलिक राम्रै किसिमको छ जस्तो छ। यसलाई हामी हेर्दैछौँ। यो चाहिँ चार्जर, यसको चाहिँ चार्जर रहेछ, यो चाहिँ रिचार्जेबल रहेछ। यो के के मेसिन निकालिदिएको छोरी मान्छेलाई होइन। ए यहाँनिर तपाईँहरूले देख्छ, यसको चाहिँ यहाँनिर माथि हेर्दाखेरि 00 सेकेन्ड देखाएको छ। यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँपट्टि लेफ्ट साइडमा 30 सेकेन्ड अनि 60 सेकेन्ड, यहाँ 90 सेकेन्ड। अब यो चाहिँ कति सेकेन्डसम्म भित्र चाहिँ नेल पोलिस लगाएर यो अम्लालाई चाहिँ राख्ने हो भन्ने कुरो चाहिँ छ। जस्तै चाहिँ मैले अहिले यो 30 सेकेन्डमा चाहिँ मैले राख्छु अहिले त 30 सेकेन्ड राखेपछि यो 29 30 29 28 हुँदै यो जान्छ। अब यहाँ तल लाइट बलेको छ। अब यो चाहिँ 28 27 26 हुँदै अब यसरी गएको छ। अब यहाँ भित्र यो हात राखेको छ, अटोमेटिक सेन्सरले चाहिँ यसको तापक्रम बढ्न थाल्छ। तपाईँहरूलाई म देखाइदिइहाल्छु। यसको प्राइस चाहिँ नेल मेसिनको चाहिँ $8, 8.22, $8.2 रहेछ। तर यसको फुल प्राइस भनेको चाहिँ फेरि कति छ भनेदेखि $39को हो। यो लगभग 4000 रुपियाँको हो नेपाली पैसा। तर चाहिँ $8मा, 800मा आएको यो डिस्काउन्ट भएर त्यतिमा आयो। अब हामी अर्कोतिर जानेछौँ। यो चार्जर पनि त्यतातिर राखेको के अरे पावर पनि। अब यहाँनिर आएको छ यो चाहिँ फेरि यो चाहिँ नक्कली नेल के, नक्कली नेल आएको छ।
यही नौकास लाएर यहाँ
त्यही यही नेलमा चाहिँ नेल पोलिस लगाएर चाहिँ अब त्यसमा चाहिँ सुकाउने रहेछ। यो चाहिँ धेरै छैन, यसको चाहिँ कति भनेपछि
एकछिन वेट छैन, वेट। यो त 1 रुपियाँ कति हो,
0.5 मात्रै रहेछ त। यो त 5 सेन्ट पनि 5 रुपियाँ पनि परेन यसलाई चाहिँ, 0.5 सेन्ट जम्मा चाहिँ 1.24को रहेछ यो, $1.24को, तर कम्ती रहेछ। अब यहाँनिर फेरि अर्कोतिर हामी जाँदैछौँ। यो फेरि के आयो? ओहो, यो चाहिँ अब यो झुम्मर बेल्ट जस्तो भनौँ न, यो चाहिँ झुम्मर छ यहाँनिर। अब यो झुम्मर चाहिँ कस्तो टाइपको छ भन्ने कुरो चाहिँ अब तपाईँहरूलाई लाएर पनि हामी देखाइदिन्छौँ होइन। ओहो, यो त बबालै रहेछ त। यो फेरि एकदमै खतरा टाइपको झुम्मर बेल्ट रहेछ, हेर्न सक्नुहुन्छ तपाईँले यहाँनिर चाहिँ होइन। पुरै यो पनि स्टोनै स्टोनको छ, यस्तो टाइपको छ। अब यो चाहिँ अब यसरी बाँध्ने रहेछ। र यसको यो झुम्मर बेल्टको चाहिँ कति दाम पर्यो भनेर हेरौँ यसलाई पनि। अब सामान धेरै मगाएको छ, कुनको कति दाम अब यो गाह्रो हुन्छ हेर्नलाई होइन।
एउटा स्टोनै झरेको रहेछ यहाँ।
खै
त्यहाँ झरेको छ कि हेर्ने, झरेछ भने टाँस्नु।
यसको चाहिँ अब यसको चाहिँ अलिकति यसपालिको सामानमा एउटा थोरै मिस्टेकले आएको चाहिँ एउटा यहाँनिर स्टोन झरेको रहेछ यो चाहिँ होइन। अब यो झरेकोलाई यसलाई हामीले फिर्ता गर्न पनि सक्छौँ। यो चाहिँ अब हामीले फिर्ता गऱ्यौँ भने यो फिर्ता पनि हुन्छ। तर अब एउटा सानो एउटा स्टोनकै लागि अब यत्रो दुनियाँ झमेला किन गर्नु होइन। यो फिर्ता पनि हुन्छ, यसको पैसा रिटर्न पनि हुन्छ र अर्को सामान पनि आउन सक्छ यसको चाहिँ। तर अलिकति प्रोसेसिङ चाहिँ यसको एक हप्ता जति लाग्छ है यो तर चाहिँ हामीले यसलाई चाहिँ गर्दैनौँ। यो एउटा स्टोन चाहिँ हामीले यस्तै हेरेर हामीले हाल्न पनि सक्छौँ, यसमा लाउन पनि सक्छौँ, यस्तो स्टोन भेटिनु पनि सक्छ होइन। तर चाहिँ एउटा स्टोन झरेको छ यसको चाहिँ। र यो पनि सामान चाहिँ बबालै छ है हेर्दाखेरि। यसको चाहिँ दाम चाहिँ झुमरको चाहिँ $9.91 रहेछ, तर यसको फुल प्राइस भनेको चाहिँ $25 भन्दा माथि छ यसको चाहिँ है।
Thank you. Thank you भनेको।
Thank you छोरी।
एकदम।
अब चाहिँ हामी फेरि अर्को पोका खोल्न जाँदैछौँ है।
अनि
ल अब यहाँ हाम्रो छोरीको आइटम अहिलेसम्म निस्केको छैन।
यस्तो चाहिँ
छोरीको आइटम ननिस्किन यहाँ छोरीलाई त तनाव भइरहेको अवस्था छ।
अनि यो पनि वाटो थियो।
ल दाइ।
हाम्रो छोरीको चाहिँ आइटम अब यहाँनिर हेरौँ है त। छोरीको आइटम के छ त यहाँनिर अब? ल छोरीको के छ अरे यहाँनिर? खत्रै निस्किने होला छ यहाँ छोरीको चाहिँ। पहिला यो हामी निकाल्छौँ, ड्यान ट्याडे। यो चाहिँ के छ भन्दा हाम्रो छोरीको क्याक्टस खेलाउन। यो चाहिँ आफै ब्याट्रीबाट चल्छ यो होइन। छोरीले चाहिँ यहाँ चाहिँ एकदम उसले चाहिँ मेरो सामान आएन भनेर पुरा उसले चाहिँ यहाँ रात दिन बिहानदेखि बेलुकासम्म चाहिँ जम्मा जम्मी हिसाब गर्ने हो भने 24 पटकभन्दा धेरै उसले भन्छ होला मेरो सामान कहाँ आइपुग्यो तेमुबाट भन्छ होइन। ट्यान ट्याड्याङ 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 ट्याड्याङ।
वा
वा कस्तो खतरा रहेछ भन्दैन हाम्रो छोरीको। यो चाहिँ हामीले चाहिँ पुरै खोलेरै हेरौँ होइन, कस्तो रहेछ त देखाइदिउँ है त छोरी। खै कैँची ल्याउनु त। एउटा तर्सिने अनि रमाउने योसँग। यो चाहिँ क्याक्टसको चाहिँ एउटा आकारमा छ, क्याक्टस फुल हो यो चाहिँ एउटा, यसलाई क्याक्टस फुल भन्छ होइन।
Wow.
यसलाई चाहिँ अब हेरौँ है कहाँनिर छ यसको चाहिँ यहाँनिर ब्याट्री सिस्टम रहेछ।
Yeah.
अब यसलाई चाहिँ हामीले अन गऱ्यौँ भने चाहिँ कस्तो हुँदो रहेछ हेरौँ है।
ब्याट्री छ र?
यसको चाहिँ ब्याट्री लाउनु पर्छ सायद यहाँनिर होइन, के छ
ब्याट्री लाउनु पर्छ होला। तिनवटा ब्याट्री लाग्दो रहेछ।
यसको चाहिँ यहाँनिर। अब यसको चाहिँ यहाँ ब्याट्री लगाएपछि यो चल्ने रहेछ, तर यसको चाहिँ विदाउट ब्याट्री छ, यहाँभित्र चाहिँ ब्याट्री लाउनुपर्छ। यो नट अलिकति खोल्नुपर्छ, यसलाई अहिले खोल्न टाइम लाग्छ, पछि चाहिँ यसलाई चाहिँ हामीले ब्याट्री लगाएर पनि देखाउनेछौँ है त, तपाईँहरूले हेर्न सक्नुहुन्छ यो पछि है। यो चाहिँ विशेष गरेर भिडियोहरू पनि हामीले धेरै नै देख्ने गर्छौँ। यसको पर्फर्मेन्स चाहिँ कस्तो रहेछ त यहाँ हेरौँ है। सर्वप्रथम चाहिँ हामी यसलाई चाहिँ अन गरौँ है। लु किन छ है, ट्याड्याङ। हामीले बोलेको नि रेकर्ड भएको छ, सुन्नुभयो नि होइन।
सुन्नुभयो नि हैन?
अब यो चाहिँ अब हामीले जे बोल्यो त्यो रेकर्ड गरेर यसले नाचेर देखाइदिएको छ। ल हेर्नुहोस्, अब मैले बोलेको आउँछ हेर्नुहोस् है।
यो चाहिँ अब हामीले जे बोल्यो त्यो रेकर्ड गरेर यसले नाचेर देखाइदिएको छ। ल हेर्नु, अब मैले बोलेको आउँछ हेर्नुहोस् है।
ओहो, अब हामी चाहिँ यसलाई म्युजिक बजाउँ है।
म्युजिक बजाउँ है। Birthday to you.
यिनीहरूलाई मन पर्नु है।
कस्तो कस्तो सामानहरू निकालेको छ हेर्नुहोस् त। यो चाहिँ अब रेकर्ड गरेर ट्याक्कसँगले बोलेको कुरा पनि निकाल्यो, म्युजिकको लागि पनि म्युजिक पनि बजाउने रहेछ। आहा, दामी है छोरी, कस्तो लाग्यो? राम्रो लाग्यो? आमा, छोरीलाई चाहिँ खतरा भयो नि त। बोल्नु अब छोरी, बोल्नु छोरी, भन्नु न केही भन्नु न।
छिटो बोल।
भन्नु न, नकोट्याउनु त्यसरी, खै केही भन्नु न।
म त ब्याग बोकेर हिँड्ने।
नै मलाई त लट्याउँछ।
छोरी।
यसले चाहिँ पुरा डान्स पनि गर्दो रहेछ कि, हेर्नुहोस् है। म्युजिक बजिरहेको छ, डान्स पनि गरिरहेको छ यसले। ल हेर्नुहोस्, अब गाना चेन्ज गरिदिन्छु म अर्को।
यस्तै उहाँ नानीलाई पनि लगिदिनु पर्यो हौ एउटा।
यसको यहाँ बङ्ग्या गर न,
अँ उहाँ र कम्मर लच्काएको। होइन, खुसी दिदीको बुनुलाई,
दामी रहेछ। यो सामान पनि एकदम मन पर्यो।
खुसी दिदीको बुनुलाई नि।
छोरी खुसी हो? ल अब यसलाई चाहिँ हामीले स्टप गरिदिउँ है त। ल ल हेलो। अब यसको चाहिँ स्विच अफ गर्ने चाहिँ यहाँ तलबाट छ। अब मैले बोलेको कुरा फेरि यसले बोल्छ क्या फेरि।
त्यो भयो।
खै
नाच्ने छोरी नाच्ने अरे त्यो गानामा।
त यस्तो चाहिँ
छोरीको डान्स
बिरालोमा सिकेको।
नाना बेला सिकायो हो। छोरीले डान्स पनि गरेर देखाइदिनु भयो। हाम्रो छोरी त लास्टै खतरा हुनुहुन्छ। ल ओके, ल हाम्रो छोरीको चाहिँ यो खत्रै आएको रहेछ होइन।
छोरीलाई दिनु
ल छोरी लिनु यो आफ्नो सामान। अब छोरीलाई त्यति बुझाएपछि ढुक्क हुन्छ। फेरि उसलाई अहिले यो ननिकालेसम्म उसले पहिला सानोबाट हेर्नु।
के यो गरेको
ए यो चाहिँ मेरो चाहिँ खतरा किसिमको मेरो सामान आएछ। यो चाहिँ फेरि मोबाइलको टेम्पर ग्लास हो। यो चाहिँ पक्कै पनि मलाई जहाँसम्म लाग्छ ग्लास लेखेको छ। मोबाइलको टेम्पर ग्लास मैले मगाएको थिएँ। यो टेम्पर ग्लासको चाहिँ धेरै दाम छैन। यहाँनिर अब लिने भने चाहिँ यो चाहिँ निकै नै महँगै पर्छ। तर यहाँ चाहिँ अब कति परेको छ तेमुमा चाहिँ टेम्पर ग्लास भनेपछि यो 5.33, यसमा चाहिँ जम्मा दुई पिस छ, दुई पिस छ। यसको फुल प्राइस चाहिँ 11.62। यदि हामीले ब्रुनाईमा यहाँ किन्यौँ भने चाहिँ यो 11-12 भन्दा माथि नै पर्छ। यो नर्मललाई एउटा पिसलाई 10 रुपियाँ पर्छ लगभग, एउटा ठिकैको हालिदियो भने। अब यहाँ त दुईवटा पिस छ, दुईवटा पिसलाई चाहिँ 5 पोइन्ट लगभग $5 आएको छ। यसलाई पनि हामीले हेरिहालौँ यसको भित्रबाट कस्तो छ। बा अर्कै पठाइदिएछ कि मोबाइलको टेम्पर ग्लास त भनियो, तर चाहिँ यहाँ हेर्नु चाहिँ पऱ्यो नि त। यो आइटमहरू छ यसको, यो त्यसको यो सिसाहरू साफ गर्ने रहेछ। यो चाहिँ यसलाई हामीले चाहिँ छुट्टै राख्नुपर्छ, यो फेरि हराउनु भएन। ल एउटा टेम्पर ग्लास चाहिँ यहाँनिर छ। यो चाहिँ एकदमै खत्रै खालको छ, एकदम राम्रै खालको क्वालिटीको रहेछ यो होइन। छोरी खतरा हो।
अनि पनि राम्रो।
त्यसपछि छोरी नै राम्रो हो, हाम्रो छोरी नै सबै।
दुईटा रहेछ,
यो दुई पिस चाहिँ यो आइफोन 13 प्रो म्याक्सको चाहिँ यो टेम्पर ग्लास मगाएको हो मैले।
त्यो निकाल्नै पर्दैन।
अस्ति नै चाहिँ मिस्टेकले भएको थियो 13 प्रो म्याक्सको बाहिरी कभर टेम्पर ग्लास चाहिँ अस्ति मैले मगाएको थिएँ, 13को मात्रै आएछ।
नगर्नु फुट्छ सानो यो ग्लास।
त्यतिखेर चाहिँ त्यो चुज गर्न बिर्सेछ होइन, 13मा मात्रै चुज भएछ, 13 प्रो म्याक्स हान्नुपर्ने। यसपालि चाहिँ 13 प्रो म्याक्स फाइनली मैले हेरेर चुज गरेर चाहिँ यो मगाएको छु। यो दुईवटा टेम्पर ग्लास छ। यो चाहिँ विशेष गरिकन अब 13 प्रो म्याक्समा लगाइन्छ। यो चाहिँ एकदमै राम्रो टाइपको आएको रहेछ यो पनि एकदम। अब फाइनली हामी चाहिँ जाँदैछौँ। फाइनली आइटम के आउँदैछ त यहाँनिर हेर्नु है। अब यहाँनिर चाहिँ यो चाहिँ सोफा कभर। ल उता म्याम साहबको चाहिँ फेरि निन्द्रा नलागेको सामानहरू चाहिँ यिनीहरू हुन्। यो सोफा कभर र टेबल पोस्ट यस्तोहरू चाहिँ उसले चाहिँ यहाँ डिमान्ड चाहिँ अब टन्नै हानिरहेको हुन्छ होइन। अब हेरौँ यसलाई पनि के कस्तो छ। छोरी त अब अँगालेको अँगालै छ होइन। आमामा, सोफा कभर हो कि यो किरक दसना हो के हो यस्तो बाक्लो बाक्लो सामानहरू चाहिँ के हो के हो? म चाहिँ अचम्मै लाग्छ क्या, पातलो पातलो होला भन, भरै चाहिँ पुरै बाक्लो न बाक्लो आमा आइटम हुन्छ।
ओह यो यो सोफामा उ गर्ने हो,
ओहो के लगाइदियो ओहो यो त दामी रहेछ नि त।
यसरी थिच्ने हो के।
ए ल तपाईँहरूले चाहिँ यो सोफा कभरलाई यहाँ हेर्नुहोस्, अहिले चाहिँ यस्तो छ। म तपाईँहरूलाई स्क्रिनमा पनि देखाइदिन्छु है, यसलाई लाएर कस्तो देखिँदो रहेछ। ल हेर्नुहोस्, ओहो यो त बबाल रहेछ नि त नि। सोफा कभर त यो त बबालै रहेछ नि त नि। धेरै लामो हुन्छ कि अब।
चारवटा ऊ मागेपछि लामो हुँदैन त, तिनवटा माग्नुपर्छ भनेको मैले त।
यो चाहिँ मैले तिनवटा यो 3 पिसवाला, हाम्रो चाहिँ 3 पिसवाला हो, तर मैले चाहिँ इनकेस अब फेरि सानो भयो भने अप्ठ्यारो हुन्छ भनेर मैले 4 पिसवाला मगाएको थिएँ।
लामो त हुन्छ त यो, सानै भयो भने यो तन्किन्छ नि त।
तर यो चाहिँ धेरै तन्किनेवाला छैन नि त। तर यो चाहिँ अलिक ठुलो हुन्छ कि जस्तो लाग्छ, तैपनि ठुलो भएर केही फरक पर्दैन। यसलाई अलिकति खुम्चाएर पनि मिलाएर लाउन सकिन्छ। ठुलो भयो भने खुम्चाउन सकिन्छ, सानो भयो भने च्यात्न मिल्दैन। ठुलो भएर केही फरक पर्दैन, यसलाई चाहिँ खुम्च्याएर मिलाएर लाउन सकिन्छ। तर यो बबालै आएको छ। यो सोफा कभरको चाहिँ अब हामीले चाहिँ दाम हेर्नुपर्दा चाहिँ कति छ भनेदेखि चाहिँ यसको चाहिँ 44.79 रहेछ यसको अहिले हामीले पाएको प्राइस चाहिँ। तर यसको फुल प्राइस चाहिँ 66.69 डलरको रहेछ। लगभग नेपाली पैसा चाहिँ लगभग 6,500को चाहिँ यो रहेछ। अब अहिलेलाई चाहिँ हामीले 44 भने चाहिँ 4,000 लगभग यस्तै लगभग पर्यो। सोफाको कभर हो यो चाहिँ, एकदम राम्रो रहेछ यो कभर चाहिँ। आजलाई चाहिँ हामीले फाइनली हामीले आफ्नो सामानहरू चाहिँ देखाइसकेका छौँ। यदि तपाईँहरू पनि तेमुबाट कोही मगाउँदै हुनुहुन्छ, मगाउन चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले मगाउनु होला। यो चाहिँ एकदम रियली आफूले सोचेको भन्दा पनि, हामीले हेरेको भन्दा पनि एकदम राम्रो राम्रो सामानहरू छ। यसपालिको सामानमा चाहिँ एउटा झुमर बेल्टमा एउटा मात्रै त्यो स्टोन थोरै झरेको रहेछ होइन। त्यसलाई चाहिँ हामीले अब क्यान्सल गर्न पनि सक्छौँ, त्यसलाई रिटर्न गर्न पनि सक्छौँ। त्यसको सिस्टमहरू छ होइन, त्यो एकदमै बिल्कुलै हुन्छ। तर अब एउटा सानो स्टोनको लागि किन गरिराख्ने होइन, त्यो मिलाएर हामी लाउन सक्छौँ।
र अन्य सामानहरू चाहिँ हामीले सोचेको भन्दा पनि सबै चाहिँ अहिलेसम्म राम्रो राम्रो आइरहेको छ। एकदम सन्तोषजनक छौँ हामी चाहिँ। तपाईँहरूले हेरिहाल्नुभयो, हामीले चाहिँ तपाईँहरूले चाहिँ रियली देखाइदिएको छौँ र एकदमै सस्तो सस्तो सामानहरू पर्छ यहाँनिर। हामीले चाहिँ त्यो यो सामानहरू चाहिँ किन्यौँ भने चाहिँ अब यसको फुल प्राइस जति छ त्यही प्राइसमै पर्छ यहाँ चाहिँ होइन। तर हामीले जति डिस्काउन्ट गरेर पाएका छौँ नि त्यो सामान त्यतिको पाउनु भनेको चाहिँ एकदमै ठुलो कुरा हो, एकदमै सस्तो हो। तपाईँहरू पनि लिन सक्नुहुनेछ है त। र आजलाई चाहिँ हामी यति भन्दै यो हाम्रो यो टेमुको सामान तपाईँहरूलाई हामीले देखायौँ होइन। तपाईँहरूले चाहिँ के कस्तो लाग्यो त तपाईँहरूलाई यो सामानहरूमा कुनै पनि तपाईँहरूको केही कमेन्टहरू छ, तपाईँहरूको कुनै जिज्ञासा छ भने चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। आजलाई चाहिँ हामी बिदा हुन चाहन्छौँ। हस् त, नमस्ते।
नमस्ते।